अगालि राखेको छु तिम्रो माया यो मुटुको माझमा, माझमा। तिम्रो निम्ति सहेको छु हरेक दुःख यो परदेशी भूमिमा, भूमिमा।
पोखी र घामको झुल्का भर सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुल टिपे फक्रे आँगनामा।
तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सौपिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश हुने रहर, त्यो बादलमा।
मन त बनाएको छैन, मम्मीले चाहिँ नेपाल आइडलमा देखिनुपर्छ भन्नुहुन्छ, तर गएको छैन। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
मलाई त्यस्तै लाग्छ, सुरक्षित छैनौँ, कता मान्छेले घाँटी काट्दैछन् होइन, बलात्कार भएछ, गभर्मेन्टले पनि अझैसम्म न्याय दिलाउन सकेको छैन, जस्तै निर्मलालाई अझसम्म न्याय दिलाएको छैनन् भन्ने छ। मलाई पनि अनसिक्योर लाग्छ, गभर्मेन्टले राम्रोभन्दा एक्टिभ रुल्सहरू। नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछौ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा गीत सङ्गीत प्रेमी महानुभावहरूमा प्रस्तुत चिरञ्जीव भण्डारी तपाईँहरूमा प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। म प्रतिभाको खोजी गर्दै आउँदाखेरि बुटवलमा यति बेला चाहिँ मसँग हुनुहुन्छ वर्षा परियार, ब्युटिफुल लेडी हुनुहुन्छ र स्मृति परियार हुनुहुन्छ। मसँग दुईजना एकदम प्रतिभाका धनी हुनुहुन्छ। एकजना मुर्गियाको हुनुहुन्छ भने एकजना दिपनगरको हुनुहुन्छ। उहाँसँग चाहिँ केही साङ्गीतिक भलाकुसारी गर्दैछु र उहाँलाई राम्रो राम्रो मिठो मिठो गीत गाएर तपाईँहरूलाई सुनाउनुहुन्छ। आउनुहोस् मेलोडी नेपाल टिभीमा दुवैजनालाई स्वागत गरौँ। स्वागत छ तपाईँ दुवैजनालाई मेलोडी नेपाल टिभीमा।
Thank you.
Thank you.
सन्चै आराम हुनुहुन्छ दुवैजना?
हस्,
म पहिला वर्षाजीबाट जान चाहन्छु, के छ खबर, कुशल मङ्गल हुनुहुन्छ?
ठिक छ, सबै म्युजिकमा लागिरहेको छु।
गीत गाउन लागेको कति भयो?
एक महिना भयो।
मतलब सिकेको एक महिना भयो, गीत चाहिँ पहिलेदेखि गाउनुहुन्थ्यो,
मैले क्लास 6बाट गाएको थिएँ, अहिले एसी दिएर आएको।
एसएससी दिएर आउनुभयो होइन? कस्तो भएको छ एक्जाम? पहिला एक्जामबाट जान्छ, राम्रो भएको छ तपाईँको?
राम्रो भएको छ।
मेरो पनि एकदमै राम्रो भएको छ।
तपाईँ दुवैजना एसएससी दिएर आउनुभएको होइन?
हजुर।
जे होस्, घर परिवारबाट के छ? राम्रै छ सपोर्टहरू?
सपोर्टेड नै छ। मेरो ड्याडी पनि सिङ्गर नै भनौँ, सङ्घर्ष ब्यान्ड भन्ने ब्यान्ड छ उहाँको नाम फेरि सन्तोष परियार हुनुहुन्छ। अनि हजुरबा हजुरआमाबाट नि सपोर्ट छ, सबैबाट सपोर्ट छ।
सबैबाट सपोर्ट छ भनिसकेपछि म्याक्सिमम् सपोर्ट हजुरआमा हजुरबुवाबाट सपोर्ट छ
ड्याडी मम्मी सबैबाट छ, फ्यामिलीबाट।
कि नातिनीलाई एकदम राम्रो सिङ्गर बनाउनु भन्नुभएको छ होइन? तपाईँको के छ, घर परिवारबाट राम्रै छ सपोर्ट?
मेरो राम्रै छ, मलाई सबैले सपोर्ट गर्नुहुन्छ, तर मलाई सबैभन्दा धेरै चाहिँ मेरो मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ।
मम्मीले सपोर्ट गर्नुहुन्छ। अनि तपाईँ दुईजना एकै क्लासमा सिकिरहनु भएको छ अहिले बागेश्वरीमा,
सँगै सिक्छौँ हामीले।
सँगै सिक्नु भएको छ। मुर्गियाबाट दिनहुँ अप डाउन तपाईँको भइरहेको हुन्छ होइन त? अनि तपाईँ जस्तो सिकिरहनु भएको छ, यो छुट्टीको बेलामा मात्रै अब जस्तो एसएससी दिएर तपाईँहरूको बिदा भइरहेको छ नि अहिले होइन, त्यो बिदाको मौसमलाई मात्रै टार्गेट गरेर सिक्न आउनुभयो या चाहिँ निरन्तर सिक्छु भन्ने?
टार्गेट चाहिँ 3 महिनाको लागि आएको हो, त्यसपछि अब मेरो फ्युचर अब कहाँ हुन्छ, काठमाडौँ हुनसक्छ, त्यही भएर यहाँ भयो भने भयो, नहिले काठमाडौँ जो सिक्न सक्छु।
काठमाडौँ सिक्न सक्नुहुन्छ। तपाईँको
मैले चाहिँ यहीँ निरन्तर दिन्छु भन्ने।
यही सिकेर निरन्तर दिनुहुन्छ। ओके, जस्तो गीत सङ्गीतहरू म्याक्सिमम् सुन्नुहुन्छ नेपाली गीतहरू, कसको गीत चाहिँ बढी मनपर्छ तपाईँलाई?
हस्, मलाई
कसको गीत चाहिँ बढी सुन्नुहुन्छ भनौँ न, गायिका अन्जु पन्तको सुन्नुहुन्छ, मेलिना राईको सुन्नुहुन्छ, कसको गीत चाहिँ बढी मनपर्छ?
मेलिना भन्नाले मलाई उहाँको चाहिँ नेम थाहा छैन, तर सिङ्गर भोइस नेपालमा हुनुहुन्छ नि एउटा गायिका।
गाइदिनुहोस् न। ओके, गाइदिनुहोस् न त कुनै गीत तपाईँलाई,
ओके,
जुन गीत तपाईँले गीत गाइरहनुहुन्छ, गुनगुनाइरहेको कुनै गीत छ।
हो तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सौपिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो। छोटो राखेँ।
अभया सुब्बा हो, अभया सुब्बा द भोइसको जज हुनुहुन्थ्यो होइन उहाँ चाहिँ, एकदम मिठो गाउनु भएको छ।
हजुर, यस यस
पप प्याटर्नको गीत चाहिँ मजाले गाउनुहुँदैछ तपाईँलाई। तपाईँले म्याक्सिमम् पप प्याटर्नकै गीतहरू चुज गर्नुहुन्छ हो?
बाई।
अनि उहाँको गीतहरू कति धेरै सुन्नुहुन्छ कि एउटा दुइटा मात्र सुन्नु भएको छ?
एउटा दुइटा सानोमा मैले कति क्लास 4मा पढ्दाखेरि ल्यापटपमा सुनेको थिएँ, त्यहाँबाट मलाई मन परेको यो गाना।
तपाईँको भोइस एकदम राम्रो छ, भविष्य पनि उज्जवल छ।
Thank you.
तपाईँलाई कसको गीत मनपर्छ?
मलाई मेलिना राई, रेजिना रिजाल, रामकृष्ण ढकाल जस्तो मनपर्छ।
उहाँको चाहिँ राम्रो लाग्छ। तपाईँ आधुनिक गीतहरू बढी गाउनुहुन्छ हो?
हो।
आधुनिक जनरको गीतहरू तपाईँलाई मनपर्छ। कुनै एउटा गीत हाम्रो मेरो नेपाल टिभी हेरेर बस्नुभएकोलाई सुनाइदिनु नि त।
कुनै एउटा गीत,
कुनै गीत तपाईँलाई याद छ, तपाईँले गीत गाइरहनु कुनै गीत छ भने?
कुनै गीत गाउने। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर उडी जाने रहर, आकाश हुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर यो मन। Thank you.
वाह, नाइस। दुइटैको भोइस अति मिठो रहेछ तपाईँ दुवैजनाको।
भविष्य एकदम राम्रो छ तपाईँहरूको, निरन्तर लागिरहनुहोस्। तपाईँले अघि भन्नुभएको थियो कि म 3 महिनालाई मात्रै सिक्न आएको भन्नुभएको छ नि, निरन्तर दिनु होला, किनभने भविष्य एकदम
निरन्तर चाहिँ दिन्छु, तर मेरो चाहिँ सेटलमेन्ट चाहिँ मेरो ड्याडीले काठमाडौँ भन्नुभएको छ, त्यही भएर काठमाडौँ भएन भने ड्याडी
मान्छे स्टडीको लागि तपाईँ काठमाडौँ जानुहुन्छ, तर काठमाडौँ तपाईँ जहाँ गए पनि तर आफ्नो जुन सिक्ने हुन्छ नि, किनभने म्युजिकमा एउटा चाहिँ सरस्वतीले बास गर्नुभएको छ तपाईँ दुवैजनाको गलामा, यसलाई चाहिँ निरन्तर दिनुभयो भने तपाईँहरूको भविष्य एकदम राम्रो छ, होइन?
त्यो चाहिँ कन्टिन्यू चाहिँ गरिरहन्छु है।
एकदम राम्रो देख्छु म। कुनै रियालिटी सोमा जाने त्यस्तो सोच बनाउनु भएको छ वर्षाले?
अहिलेसम्म त बनाएको छैन। मम्मीले चाहिँ नेपाल आइडलमा देखिनुपर्छ भन्नुहुन्छ, तर गएको छैन।
अनि जस्तो तपाईँ सिकिरहँदा गीत घरमा गुनगुनाइरहँदा मम्मीले होइन छोरी गीतसँग सँगसँगै तिमीले पढाइलाई पनि एकदम ध्यान दिनुपर्छ है भनेर भन्नुहुन्छ होला नि, पढाइ चाहिँ नबिगार है छोरी भन्नुहुन्छ होला।
भन्नुहुन्छ। भन्नुहुन्छ।
तपाईँको के छ मम्मीहरूले?
मैले
कि त मम्मीले होइन छोरी चाहिँ म्युजिकमा मात्रै लगाएर म्युजिकमा मात्रै ध्यान दिने हो कि पढाइलाई चाहिँ बिर्सिने कि त्यस्तो भन्नुभएको छ?
मम्मीहरूले चाहिँ मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ, तर बुवा आमाहरूले चाहिँ पढाइमा ध्यान दिनुपर्छ भन्नुहुन्छ।
अनि वर्षाजी जस्तो कति उमेरको हुँदादेखि तपाईँलाई चाहिँ अब मैले चाहिँ गीत गाउँछु भन्ने अलिकति म्युजिक चाहिँ इन्ट्रेस्ट भएको केही सम्झिनु छ?
म सायद 12 इयर्सको थिएँ।
12 इयर्सदेखि तपाईँले चाहिँ अहिले कति वर्षको हुनुभयो?
म 16, अब असारमा 17।
17 लाग्नुहुन्छ। जे होस् अब टिनेजकै रफ्तारमा हुनुहुन्छ। तपाईँ कति वर्षको हुनुभयो?
म नि 16।
यस्तो दुवै एउटै सेम सेम एजको हुनुहुँदो रहेछ।
सेम।
अनि तपाईँहरूको दोस्ती चाहिँ सिक्न आइसके पछाडि भेटभेट भएको कि पहिला चिन्जान्थ्यो?
हाम्रो
पहिला पनि भेटेको थियौँ हामीले एउटा
स्कुलमा भेट्नुभएको थियो सोमा।
सोमा भेटेको थियौँ।
अनि त्यो सोको बारेमा पनि म सोध्नु, जस्तो तपाईँको गाउँघरतिर प्रोग्राम हुँदा प्रोग्रामहरूमा जानुहुन्छ
जानु गर्छ।
अनि गर्नुहुन्छ, अनि के छ त्यहाँको गाउँतिरको सोच, ओ राम्रो गाउँदो रहेछौ तिमीले भनेर गाउँतिरबाट पनि एउटा हौसला साथ सपोर्ट छ?
छ, प्रिन्सिपलबाट नै छ।
हो
प्रिन्सिपल भनेपछि अब होल स्कुलै गरिहाल्छ नि त, जताततै गर्छ, सपोर्ट छ।
हो, एकदम राम्रो गाउनुहुन्छ। तपाईँ दुवैजनाको आवाज चाहिँ मलाई चाहिँ मन पऱ्यो र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई पनि तपाईँहरूको आवाज चाहिँ अभियसली मन पर्छ नै, किनभने राम्रो गाउनु भएको छ। अरू कुनै एउटा गीत जाओस् न, किनभने मलाई त आवाज एकदम मिठो लाग्यो दुवैको। तपाईँ पनि सोच्दै गर्नु कुन गीत गाउने मैले भनेर। ल पहिला वर्षाजीमा जान्छ, अन the spot भयो तपाईँहरूलाई के गाउँ के गाउँ भन्ने भएर होला, आफूलाई मनपर्ने पनि गुनगुनाइरहने हुन्छ नि त। तपाईँले म्याक्सिमम् गीत गाएको।
मैले चाहिँ अलि पप चाहिँ इन्ट्रेस्ट जान्छ कि मेरो पपतिर।
ओके, पपै जाओस् न, पपै जाओस्, केही छैन।
ओके ओके, तिमी नै हौ, नेपाल आइडलमा गएको थियो नि त।
ओके,
ल, तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो बारेमा कुरा, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारेमा कुरा, जति जे छ मेरो तिमी नै हौ, तिमी नै हौ, मलाई आफ्नो ठान्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
वाह, म त फ्यान भइसकेँ तपाईँको, यस्तो मिठो भयो। अब स्मृतिजीबाट पनि म गीत सुनाउन चाहन्छु मेलोडी नेपालको बस्नुभएकालाई। कुन गीत सोच्नु भएको छ प्लिज गाइदिनुहोस्।
नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछौ सधैँभरि हैन। कस्तो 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 यस्तो
तपाईँ दुवैजनाको भोइस एकदम मिठो लाग्यो मलाई र हामी अब दुई चारवटा क्वेसन सोध्न चाहन्छु है म तपाईँहरूलाई। तपाईँको फेभरेट गायिका चाहिँ को
मेरो नेपालको अहिलेसम्म भएको छैन।
भएको छैन? जस्तो सुन्नुहुन्छ अभय सुब्बाजीको गीतहरू सुन्नुहुन्छ, गाउनुहुन्छ, उहाँको चाहिँ मनपर्छ।
अभयाको
स्मृति तपाईँलाई चाहिँ मनपर्ने गायिका
मलाई चाहिँ मेलिना राई मनपर्छ।
मेलिना राई मनपर्छ। फेभरेट सिङ्गर तपाईँको मेलिना राई। गायकमा को मनपर्छ तपाईँलाई?
गायकमा अहिलेसम्म मैले नेपाली त्यस्तो इन्ट्रेस्टिङ
मतलब गीतहरू सुन्नुहुन्छ तर चाहिँ एक्ज्याक्ट त्यस्तो मनपर्ने भन्नाले त्यस्तो छ, सबैको गीतहरू सुन्नुहुन्छ तपाईँले, राम्रो लाग्छ।
साजन राई
तपाईँलाई चाहिँ नेपाली गायक को मनपर्छ? कसको गीतहरू सुन्नुहुन्छ?
मलाई
शिव परियार, प्रमोद खरेल, राजेश पायल राई, एनीबडी कुनै रामकृष्ण ढकालको पुरानो गीतहरू तपाईँलाई मनपर्छ।
रामकृष्ण ढकाल मनपर्छ। हजुर,
फिल्म कतिको हेर्नुहुन्छ नेपाली मुभी?
त्यति हेर्दिनँ।
त्यति हेर्नु। कुन इङ्ग्लिस मुभी हेर्नुहुन्छ कि हिन्दी मुभी?
इङ्ग्लिस भन्नाले हिन्दी त्यति फिल्मलाईतिर त्यति हेर्दिनँ।
हिन्दीहरू हेर्नुहुन्छ, हेर्नु भएको छैन। नेपाली मुभीहरूलाई पनि माया गर्नुपर्छ, नेपाली कलालाई पनि माया गर्नुपर्छ। तपाईँ नेपाली ओभियसली यति राम्रो गीत गाउने भइसकेपछि नेपाली मुभीहरू पनि हेर्नुपर्छ। नेपाली मुभीहरूका गीतहरू पनि अहिले राम्रो राम्रो बजारमा आइरहेका छन्, होइन त? तपाईँलाई नेपाली मुभीहरू कति हेर्नुहुन्छ?
मैले ठिकै ठिकै हेर्छु,
हेर्नुहुन्छ? अहिले भर्खर भर्खर हालसाल रिलिज भएको फिल्महरू केही हेर्नु भएको छ तपाईँले?
नै हेरेको छैन।
हेर्नु भएको छैन। तपाईँले पनि हेर्नु भएको छैन। भनेपछि सिकाइमा निरन्तर हुनुहुन्छ तपाईँ, होइन? जस्तो तपाईँहरू यहाँ सिक्न आउनु भएको छ होइन, सिक्नुहुन्छ तपाईँहरूले बुटवल बागेश्वर सङ्गीतालयमा सिक्नुहुन्छ, त्यहाँको राम्रो पक्ष तपाईँलाई के लाग्छ
मलाई यहाँको भन्नाले
बागेश्वर सङ्गीतालयको?
टिचर्सहरू राम्रो हुनुहुन्छ, गाइड गर्नुहुन्छ राम्रोसित, यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर। अनि जुन मेन गुरु हुनुहुन्छ नि हाम्रो सेन्चुरी सर, उहाँले एकदम मोटिभेट गर्नुहुन्छ कि हामीलाई, त्यही राम्रो लाग्छ।
तपाईँलाई के के पक्ष राम्रो लाग्छ?
मलाई यहाँको सबै मनपर्छ। यहाँको मेन प्रिन्सिपल सर पनि एकदमै राम्रो हुनुहुन्छ र मलाई सिकाउने गुरु भोजा सर पनि मेरो क्लोज सरै हुनुहुन्छ, स्कुलमा पढाउनु भएको हो, त्यही भएर मलाई उहाँले गरेर पनि यहाँ आउन एकदम इच्छुक लाग्यो। मलाई उहाँले गरेर पनि एकदम राम्रो लाग्छ यो सिक्न भनेर भन्नाले
एकदम मतलब यहाँको टिचरहरू सबै के लाग्छ तपाईँलाई चाहिँ म राम्रै ठाउँमा सिक्न आएको छु भन्ने जस्तो लागिरहेछ?
सबै राम्रो लाग्छ।
खास गरी मेरो ड्याडीले ल्याइदिनु भएको यहाँ, बागेश्वरी राम्रो छ भनेर छ, ड्याडीले भनेपछि राम्रै हुन्छ होइन, राम्रो छ।
राम्रो हुन्छ। जे होस् ड्याडीले तपाईँलाई यहाँ चाहिँ सपोर्ट गर्नुभएको छ, बागेश्वर सङ्गीतालयमा तपाईँलाई लिएर आउनु भएको छ होइन? अनि जस्तो गीतहरू तपाईँले जस्तो गीत गाउँदै जाँदाखेरि होइन, कुनै पनि चाहिँ जस्तो गीतको पक्षहरू तपाईँलाई जस्तो सङ्गीत भनेको तपाईँले जब यहाँ आउनुभएको छ सङ्गीत कस्तो तपाईँलाई लागेको छ, के बुझ्नु भएको छ सङ्गीतमा तपाईँले केही मात्रामा आफूले बुझेको?
बुझेको सङ्गीत भनेको एउटा हाम्रो एउटा भित्री मन उसबाट आउने हो, नेचुरल हो। त्यो बरु डान्स बरु हामीले सिक्न सकिन्छ बरु, तर म्युजिक चाहिँ सिक्न सकिन्न कि भित्र गड गिफ्टेड हुनुपर्छ भन्ने सिकेको चाहिँ।
गड गिफ्टेड हुनुपर्छ र गड गिफ्टेड भइसकेपछि पनि सिक्दै त्यसलाई अझ निखार जानुपर्छ।
सिक्दै निखार्नुपर्छ।
तपाईँको विचारमा के बुझ्नुहुन्छ म्युजिक भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
म्युजिक भनेको त है धेरै जसोमा ट्यालेन्ट हुँदैन म्युजिक गाउन कसैको स्वर हुँदैन, भएको मान्छेले चाहिँ राम्रो मेहनत गर्नुपर्छ, आफ्नो स्वरलाई माझ्नुपर्छ अलि राम्रोसँग अनि अगाडि बढ्न कोसिस गर्नुपर्छ।
मतलब सङ्गीत जो स्वर छ त्यो स्वरलाई चाहिँ आफूले अझै निखार्दै जानुपर्छ। म्युजिकलाई चाहिँ जसले सुन्दाखेरि जस्तो तपाईँले गाउँदा मलाई आनन्द आयो भने त्यो नै म्युजिक हो, त्यो नै एउटा म्युजिक जसले मनलाई शान्त तुल्याउँछ होइन त? तपाईँहरूको भन्न खोजेको भनाइ चाहिँ त्यो जस्तो लाग्छ। अब चाहिँ जस्तो तपाईँलाई म जस्तो यो अहिले नेपालमा हुने घटनाहरू तपाईँहरूले हेरिरहनु भएको छ युट्युबमा हो नि, त्यो घटनाहरूलाई कसरी लिनु भएको छ तपाईँहरूले?
हेरिरहेको छु।
जस्तो हुन्छ नि बलात्कारका घटनाहरू घटिरहेछन् होइन, त्यो घटनाहरू सुन्दाखेरि देख्दाखेरि कस्तो फिल भइरहन्छ?
मलाई फेरि कस्तो अलि नराम्रो फिल हुन्छ है, अब यस्तो यत्रो नेपाल छ है, अब कसैले भ्रष्टाचार गरिरहेको छ, यत्रो नेताहरू छ, पोलिटिक्स छ, सबै छ, तर पनि एउटा न्याय दिन सक्दैन कसैको लागि। कोही पेट भोको पेट मरिरहेको छ, कसैलाई इम्पावरमेन्ट भएको छैन। अब कसैलाई अब इन्डियाको मलाई के रिस उठ्छ भने इन्डियाको मान्छेहरू हुन्छ नि अब पागलहरू यस्तो हुन्छ नि, मेन्टलहरू सबै सडकबाट ल्याएर नेपालमा झारिदिने, मलाई त्यो चाहिँ लास्टै रिस उठ्छ। र नेपालले किन त्यस्तो ल्याउन दिएको, के अरे हटाउनु पर्छ नि त, त्यो चाहिँ मलाई एकदम बिग प्रब्लम लाग्छ।
एकदम सही कुरा गर्नुभएको छ। तपाईँलाई के लाग्छ?
बलात्कारका घटनाहरू दुनियाँ घटिरहेको छ अहिले होइन, कोही पनि जस्तो छोरी चेलीहरू सुरक्षित छैन नि अहिले होइन। यो देख्दाखेरि किनभने तपाईँहरूको भर्खर एसएलसी दिँदै हुनुहुन्छ, तपाईँहरूको अब भनौँ टिनेजको अवस्थामा तपाईँहरू पुग्दै हुनुहुन्छ, यिनी घटनाहरू सुन्दा तपाईँहरूलाई के लाग्छ, आफूहरू पनि हामीहरू पनि खास सुरक्षित छैनौँ भन्ने केही त्यस्तो केही लाग्छ भने भन्नु न।
मलाई त्यस्तै लाग्छ, सुरक्षित छैनौँ, कता मान्छेले घाँटी काट्दैछन् होइन, बलात्कार भएछ, गभर्मेन्टले पनि अझैसम्म न्याय दिलाउन सकेको छैन, जस्तै निर्मलालाई अझसम्म न्याय दिलाएको छैनन् भन्ने छ। मलाई पनि अनसिक्योर लाग्छ, गभर्मेन्टले राम्रोभन्दा एक्टिभ रुल्सहरू गराउनुपर्छ, स्ट्रिक्ट ल।
जस्तो म किन यो बुझ्न चाहेँ भने भविष्य कर्णधार हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूमा पनि त्यसको कतिको प्रभाव परिरहेको छ भनेर त्यो तरिकाले मैले बुझ्न चाहेको तपाईँहरूसँग होइन। त्यो त अब सङ्गीतकै कुरा गरौँ है, किनभने हामी सङ्गीतकै माहौलमा छौँ, सङ्गीतकै कुरा गर्न चाहन्छु। जस्तो घर परिवारबाट सपोर्ट छ भन्नुभयो तपाईँलाई होइन, घर परिवारबाट राम्रै सपोर्ट होला तपाईँहरूलाई, जस राम्रो गरिरहनु भएको छ, गाउँघरतिर पनि राम्रै चर्चा परिचर्चा हो, फल्नाको छोरीले चाहिँ राम्रो गाउँछन् भन्ने तरिकाको कुराहरू कानमा पनि भइरहेको छ। अनि स्कुल कलेजमा के छ, स्कुल कलेजबाट कतिको सपोर्ट छ तपाईँहरूलाई? स्कुलबाट
स्कुलमा चाहिँ एकदम सपोर्ट छ, किनकि मलाई दिप बोर्डिङ स्कुलमा स्टार थियो, त्यसमा पनि उहाँले जो मलाई गर्नुभएको कि मोटिभेट गरेर यहाँ पठाउनु भएको र त्यहाँ पनि विनर भएको थिएँ, सफल पाएँ।
त्यहाँ विनर हुनुभएको थियो, वाह that's great. तपाईँको
मेरो पनि स्कुलबाट धेरै सपोर्ट छ, सबैले सपोर्ट गर्नुहुन्छ।
राम्रो सपोर्ट छ तपाईँलाई, सबैले सपोर्ट गर्नुभएको छ। भनेपछि भविष्य के सोच्नु भएको छ तपाईँले? हुन्छ नि त आफ्नो भविष्य सिङ्गिङमै करियर बनाउने सोच्नु भएको छ,
मैले सोचेको चाहिँ सिङ्गिङमै करियर बनाउने, बट अब आजभोलि हुँदैन नि त नेपालमा, फेरि अलि मेन लगानी बढी मेन प्रायोरिटी दिँदैन सिङ्गिङलाई, डान्सलाई पनि अलि हावा खालको सोच दिन्छ, त्यही भएर सिङ्गिङलाई नै राख्ने, तर आफ्नो आउन बिजनेस नै होस् कि पछि गएर दुःख नपरोस्, त्यस्तो हुने
लगानी बढी होइन? वाह कस्तो मिठो सोच। तपाईँको के छ?
मेरो पनि अब आफ्नो जब छुट्टै हुन्छ र सिङ्गिङतिर पनि अघि बढ्ने अनि जबतिर पनि अघि बढ्ने सोच छ।
भनेपछि जुन सरस्वतीले एउटा then दिनुभएको छ होइन, आवाज छ, त्यो आवाजलाई पनि निरन्तर गरिराख्ने, तर चाहिँ एउटा पाटो, एउटा बिजनेस अथवा कुनै पनि केही चाहिँ बाँच्नको लागि र म्युजिकमै केही गर्नको लागि सरल होस् भन्ने तपाईँहरूको त्यो सोचाइ छ।
हो।
जस्तो अब म किनभने भर्खर तपाईँहरू टिनेजमा लाग्नु भएको छ होइन, यो अवस्थामा मन एकदम चञ्चल हुन्छ क्या होइन, के गरौँ कसो गरौँ कहाँ जाउँ भन्नुहुन्छ, त्यस्तो भएको छ कि छैन?
त्यस्तो भन्नाले त्यति भएको छैन, किनकि मलाई ड्याडीले सानैबाट सम्झाउनु गर्नुहुन्थ्यो कि नानी यस्तो गर्नु हुँदैन, त्यही भएर मलाई अब ड्याडीको कुरा माइन्डमा रहिरहन्छ नि त, त्यही भएर साथी त बनाउने तर सबै टाइपको साथी बनाउने, तर साथीमा मात्र रूपमा राख्ने कि, तर तिनीहरूसित जस्तो बिहेभियर छ तिनीहरूमा नगर्ने, नराम्रो साथी छ भनेर तिनीहरूकै लाइनमा नजाने, राम्रो साथीको सङ्गत गर्ने, तर नराम्रो साथी भनेर नछोड्ने, तर आफू ठिक हुन पऱ्यो, त्यही हो।
राम्रो साथीको सङ्गत गर्नु भनेपछि सङ्गत राम्रो गर्नु पऱ्यो भन्ने ड्याडीले सिकाइरहनु भएको छ होइन, मम्मी ड्याडीले एकदम राम्रो राम्रो एजुकेसनको साथसाथमा एउटा संस्कार पनि मम्मी ड्याडीले सिकाउनु भएको छ।
सङ्गत राम्रो टाइम टाइममा दिएर।
यो निरन्तरता कायम रहोस् भन्ने चाहन्छु म। तपाईँको घर परिवारमा हुन्छ नि त,
मेरो घर परिवारमा पनि त्यही हो, मलाई सबैले मम्मी बाबाले चाहिँ राम्रो सङ्गत गर्नुपर्छ भन्नुहुन्छ, आफू राम्रो बन्नपर्छ, अरू जस्तो भए पनि आफ्नो सोच राम्रो हुनपर्छ, सबै राम्रो हुन्छ भन्नुहुन्छ।
अहिलेको सारेगामा लिटिल च्याम्प्स कतिको हेर्नुहुन्छ? जिटिभीबाट आउँछ नि, दुईजना जानुभएको छ नि सानो भाइ, प्रितम आचार्य, आयुष केसी।
नेटमा चाहिँ
तपाईँ हेर्नुहुन्छ होइन, तपाईँलाई को मनपर्छ दुईजना मध्ये? तपाईँले सपोर्ट गर्नु पऱ्यो भने कसलाई सपोर्ट गर्नुहुन्छ? को मनपर्छ तपाईँलाई? कसको गायकी मनपर्छ? आयुष केसी, प्रितम आचार्य?
मलाई मनपर्न त दुइटै मनपर्छ, तर आयुष केसी
आयुष केसी चाहिँ मनपर्छ, उनी सेन्टिमेन्टल गीतहरू गाइरहेको हुन्छन्। तपाईँलाई को मनपर्छ?
मलाई प्रितम मनपर्छ।
प्रितम मनपर्छ। उनी चाहिँ रोमान्टिक, जस्तो तपाईँले सपोर्ट गर्नु पऱ्यो भने आयुषलाई गर्नुहुन्छ, तपाईँले सपोर्ट गर्नु पऱ्यो भने प्रितमलाई गर्नुहुन्छ होइन।
प्रितमलाई गर्छु।
तर पनि हाम्रो नेपालबाट दुईजना जानुभएको छ, हाम्रो लागि दुईजनै बराबर होइन, सबै राम्रो गर्नु छ उहाँहरूले, राम्रो गरून् भन्ने हाम्रो धारणा हो।
सानो।
अनि तपाईँको फेभरेट कलर चाहिँ कुन वर्षाजीको? कुन कलर मनपर्छ?
मलाई व्हाइट र ब्ल्याक, किनभने व्हाइट भनेको एउटा पिसको सिग्नल हो र ब्ल्याक भनेको अलि डेन्जरसवाला हो। के मैले के गर्न खोजेको भने व्हाइट भनेको राम्रो पनि अनि नराम्रो, कुनै बेलामा हामी नराम्रो उसमा नि जानुपर्छ, रूपमा नि जानुपर्छ, र व्हाइट भनेको शान्तको भाव, र पोजिटिभतिर नै जानुपर्छ इक्वल्ली।
जस्तो आफूलाई अन्याय भयो भने हामी रोक पनि गर्न पऱ्यो नि होइन, अलिकति आवेशमा पनि आउनु पऱ्यो।
जब गल्ती छैन भने दबेर चाहिँ नबस्ने कि।
वाह, गुड। तपाईँको फेभरेट कलर कुन हो स्मृतिजी?
मलाई चाहिँ मस्टार्ड येल्लो अनि चाहिँ ग्रिन मनपर्छ।
ग्रिन मनपर्छ तपाईँलाई। अनि ड्रेसहरू लगाउँदा कस्तो टाइपको ड्रेसहरू मनपर्छ तपाईँलाई?
मलाई
वान पिस लगाउन मनपर्छ कि पाइन्ट पिस मनपर्छ कि?
धेरै जसो वान पिस र प्यान्टहरू।
हो, वान पिस मनपर्छ तपाईँलाई।
तर
तपाईँले कस्तो ड्रेस लगाउनु मनपर्छ?
मलाई पाइन्ट खुल्ला ड्रेस लगाउनु मनपर्छ।
खाना कस्तो मनपर्छ? लेडिजहरूले बाहिर पुरा चटपट चटपट कति खानुहुन्छ तपाईँले? बाहिर पानीपुरी चटपटहरू कति खानुहुन्छ?
मैले सानोमा धेरै ठुलाहरूसित कि अब हुनुहुन्छ नि मम्मीहरूसित अमिलोहरू यस्तै खाँदाखेरि म विनर हुन्थेँ कि, त्यही भएर सानैदेखिबाट खाने बानी परेछ।
ए हो,
त्यस्तो बार्न चाहिँ म्युजिकमा लाग्छ यस्तो बार भनेर चाहिँ मैले त्यस्तो कहिले बारेन।
मतलब जे आफूलाई इच्छा लाग्छ खानुहुन्छ होइन त? तपाईँ
मलाई सबै मनपर्छ।
सबै मनपर्छ। हामी अब अलिकति अन्तिम अन्तिमतर्फ छौँ, रमाइलो कुराकानी पनि भएको छ र तपाईँ दुवैजनालाई फेरि सोध्न पनि चाहन्छु। अब हामी अन्तिम अन्तिमतर्फ छौँ, तपाईँ दुवैजनाबाट हामी मिठो गीत सुन्छौँ। मेरो नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ तपाईँको प्रतिभा त्यहाँसम्म चाहिँ पुर्याउने एउटा माध्यम हो र तपाईँ मिठो गाउनुहुन्छ। तपाईँहरूले तपाईँ दुवैजनाबाट एक एकवटा गीत सुनेर हामी प्रोग्रामलाई इन्ड गर्छौँ है त।
मेरो डेडीले एउटा गाना लेख्नुभएको थियो, त्यो गाउँछु है।
ओके,
जब मेरो डेडी आउट अफ कन्ट्री हुनुहुन्थ्यो र मम्मी यहीँ हुनुहुन्थ्यो, अनि डेडीले मम्मीको यादमा गाना एउटा लेख्नुभएको थियो। सँगाली राखेको छु तिम्रो माया यो मुटुको माझमा, माझमा, तिम्रो निम्ति सहेको छु हरेक दुःख यो परदेशी भूमिमा, भूमिमा। आँसु नझार मेरो मायालु, आँसु नझार मेरी मायालु, म फर्की आउनेछु चाँडै नै अब। सँगाली राखेकी छु तिम्रो माया यो मुटुको माझमा, माझमा। यो चाहिँ डेडीले नै आएको छैन, डेडीले यो मम्मीको लागि लेख्नुभएको थियो।
यो गीत बजारमा आएको छ
अनि त्यसपछि अनि सुनसाइलीको भर्जन छ नि त, त्यसैमा केटीको टाइ त्यस्तै खालकोमा मिक्स गर्ने भनेर मलाई गाउनलाई दिनुभएको थियो। अनि त्यति बेला त्यस्तै भयो कि
अनि यो गीत रेकर्ड भएको छैन।
नै भएको छैन।
त्यस्तो बहुत मिठो गीत रहेछ। तपाईँको ड्याडलाई पनि मेरो ह्याट्सअप छ, भनिदिनु होला है।
Thank you.
बहुत मिठो कम्पोजिसन पनि उहाँकै हो, कम्पोजिसन मिठो छ। तर यो गीतलाई चाहिँ तपाईँले गाउनुभयो, मिठो गाउनुभयो, किनभने यो गीत रेकर्ड चाहिँ भएको छैन। यसको हामी सर्ट क्लिप मात्र राखेको छौँ, किनभने चोरी हुने सम्भावना बढी हुन्छ। किनभने ड्याडलाई बरु छिटो भन्नुहोस् कि यो गीत रेकर्ड गराइदिइहाल्नुहोस् मेरो आवाजमा भनेर तपाईँले चाहिँ छिटो भन्नु होला। गीत एकदम कम्पोजिसन एकदम मिठो छ, राम्रो छ है। तपाईँबाट कुन गीत सुनौँ हामी?
पुरानो गीत गाउँछु एउटा।
ओके,
पोखी र घामको झुल्का भर सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्रे फुल टिपे फक्रे आँगनामा, बसन्तको भाका चोरी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है। Thank you.
मैले एकदम दुईजना प्रतिभा, एकदम मिठो प्रतिभा भेटाएँ आज। म एकदम खुसी छु। जाँदा चाहिँ अन्तिममा छौँ। वर्षाजी, के भन्न चाहनुहुन्छ? तपाईँको गीत सबैले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले जाँदा जाँदा के भन्न चाहन्छु भने अब मेरो डेडीको एउटा ब्यान्ड छ है, उहाँलाई पनि माया गरिदिनु होला। र मेरो डेडी सन्तोष परियार, उहाँलाई पनि गाना निकाल्दै हुनुहुन्छ, गाना निकालिरहनु भएको छ, उहाँलाई पनि माया गरिदिनु होला र साथसाथै मलाई पनि गरिदिनु होला। र म्युजिक भनेको एउटा खेल होइन, सबैले मजाक लिन्छ, यत्तिकै जस्ट यति हुन्छ नि हावामा लिन्छन्, तर यो भनेको एकदम भित्र मनबाट आउने हो र यो आफ्नो आउन भोइस त्यत्तिकै अरे यो बाहिर सोसियल मिडियामा निकाल्न पनि हामीलाई बहुत दुःख हुन्छ र म्युजिक लाइनमा घुसेपछि अब मान्छेको नेचर पनि बिग्रेको भन्छ, तर त्यस्तो चाहिँ हुँदैन, त्यो भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
मलाई चाहिँ एकदम खुसी लाग्यो यो बागेश्वरीबाट चाहिँ मलाई यस्तो इन्टरभ्यूमा होइन सामेल गरेर दिनुभयो, मलाई एकदम खुसी लाग्यो। र मेरो चाहिँ एकदम इच्छा हो सिङ्गिङतिर लाग्ने, सो मलाई सबैले सपोर्ट गरिदिनु होला। मेरो नाइबर रिलेटिभ्स, मम्मी ड्याडी सबै सपोर्ट गर्नुहुन्छ र म सिङ्गिङमा राम्रो गर्छु भन्ने त उसले लागिरहेकै छु।
लागिरहेको सदा लागिरहेको। ओके, तपाईँहरूलाई साङ्गीतिक भविष्यको उज्जवल प्रगतिको कामना गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र मेरो मेलोडी नेपाल टिभीको तर्फबाट, होल युनिटको तर्फबाट तपाईँहरूलाई साङ्गीतिक भविष्यको उज्जवल कामना गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। भर्खर दुईजना प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो हामीसँग, वर्षा परियार र स्मृति परियार हुनुहुन्थ्यो। उहाँसँग मिठो गफा कुराकानी तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गरेको छु। तपाईँहरू हेर्दै गर्नुहोला मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much, love you all, bye, hats off.